आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टि टि एस अधिनिस्थ रंगली शाखा गठन कार्यक्रम सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। सभाको सभा अध्यक्ष डन्डुप पाख्रिनले गरेका थिए। उक्त सभामा रंगली शाखालाई लिएर समिति गठन प्रक्रियामा क्रमैले सभापति सुरज तामाङ, उपसभापति सुरज भूजेल, सचिव राकेश तामाङ, सहसचिव ललित मुखिया, कोषाध्यक्ष दर्शन सुब्बा साथै युवा शक्तिबाट कोडिनेटर सन्दिप सुब्बा, जोईन कोडिनेटर कल्याण तामाङ रहेका छन्। नारी शक्तिमा कोडिनेटर सोनिया राई, जोईन कोडिनेटर अनुसा प्रधानलाई चयन गरिएको छ। आजको सभामा समष्टी उपसभापति दुर्गा छेत्री, राजभान स्याङ्बो, सहसचिव ललित राई, केन्द्रीय समिति युवा शक्ति सहसचिव अतित गुरूङ, जोनल सभापति आर के गुरूङ, राम मुखिया, नारी शक्तिबाट सन्धिया राई, पूमोङ शाखा युवा कोडिनेटर महेश गुरूङ लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ।
महिनामा जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यहाँ पहाडमा पार्टीको जन्म भइसके पश्चात र यसलाई कार्य रूपमा हामीले जुन चाहिँ एउटा सङ्गठनलाई विस्तार गर्ने क्रममा हामीले समष्टि त गठन गऱ्यौँ, तर समष्टि अन्तर्गत।
र त्यो बगैँचाको भित्र पस्ने एउटा बाटो पनि अलकत्रे बाटो हामीले बनाउनु छ। त्यसरी नै हामीले भैँसीधुरामा पनि केही काम हाम्रो अलिकति रहेको छ र त्यसले गर्दा हामीले अब आउने जुन कामहरू छ, बजरडाँडामा एउटा बाटो खन्ने जुन हिटीबाट जिम्मेदारको सिरान निकाल्ने हाम्रो त्यो एनओसी कमानबाट दिइसकेको छ र यो कामहरू गर्छौँ। र आज
तारिक 10 तारिक अप्रेलको दिन र यो जुन चाहिँ परिस्थितिमा हाम्रा यस बुथ अन्तर्गत 14-15वटा समाज भएको यो ठाउँमा।
ट्रेड युनियनका सभापति आरके गुरुङ लगायत हाम्रा मनोहर सर र सम्पूर्ण आज यहाँ जति पनि चयन हुनुभएको छ नयाँ कमिटी, उहाँहरू सबै र लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जति पनि जम्मा।
गर्छु भनेर वचन गरेको थियौँ, त्यो सबै हामीले पुरा गर्न सक्यौँ। अनि रङ्गलीमा अझ रहेको कामहरू छ है, अघि भनिहाल्यो, किनभने जस्तो 6 नम्बरमा है हाम्रै पालीमा हामी तपाईँले नै खनेको बाटो त्यहाँ कालो बनाउनु छ, किनभने त्यो बनाउनै पर्छ, किनभने त्यो एउटा।